पितृले आफ्नो शरीर त्यागेर गइसके, यो शरीरको फर्म होइन, ऊ ऊर्जा होइन।
होइन।
हजुर, हामीलाई सबैलाई थाहा छ, आम व्यक्तिलाई थाहा छ।
हो, आत्मा मात्रै हो।
अब बुझेर हुन्छ नबुझेर हुन्छ उहाँहरूले गरे होला, त उहाँहरूको दोष हो। जब हाम्रो शरीर छन्जेल त्यो कुनै पनि हाम्रा घरका सदस्य पूर्वजहरू थिए, त्यो हाम्रा थिए। जब शरीर त्यागे नि, त्यो पञ्चमहाभूतको शरीर नै जन्मिया हो नि त आमाको गर्भबाट, होइन?
हो,
कि त्यो सासको डल्लो ऊर्जाको डल्लो त ल्याएको होइन, त्यो ऊर्जाको डल्लो त भित्र थियो होला, शरीर जन्मियो।
होइन।
त्यो उनीहरूले ल्याएको शरीर हातमा जसरी गर्भबाट आयो त्यही उनीहरूले पाएका हुन्। त्यो चिजलाई हुर्काएर बढाएर त्यो चिज गयो, मातापिता गए, त्यो चिजलाई त समाप्त गरिसक्यो। अब कसलाई माने त भने कि माने कसलाई? म यही भन्छु, जुन ऊर्जा छ ऊर्जाको रूपमा उसलाई उसले गरेको कार्यलाई हस्तक्षेप गर्ने हामी, ऊ त मोक्ष भएर गइरहेछ उसको लोक, अनि हामी चाहिँ बोलाउने, कहिले पानी खान आइज भन्ने, कहिले बत्ती खान आइज भन्ने।